दिन त यस्तो राम्रो छ आज त, म उज्यालो भइरहेको छ एकदम। यतातिर राम्रो। हेर्नुहोस् एकदम पारीहरू पनि सबै मजाले देख्ने भइरहेछ। घाम त बिहान त पुरा टन टन लागिरहेको थियो। हेलो, गुड मर्निङ, नमस्ते। मेरो युट्युब फ्यामिली सबै तपाईहरुलाई एकदम धन्यवाद छ। तपाईहरुको यति माया अन्त तपाईहरुको आशीर्वादले गर्दाखेरि हिजो मैले अस्तिको कमेन्ट हेरेँ, सबै तपाईहरुले मलाई यति राम्रो विस गर्नुभयो। अलिक सर्दीले पुरा भइरहेको थियो र तपाईहरुको मायाले गर्दा म यति आशीर्वादले गर्दा म आज एकदम ठिक भइरहेको छ र धेरै धेरै धन्यवाद तपाईहरुलाई। हेर्नु न, अब हिजो बेलुकादेखि त एकदम चट्टै भयो, एकदम चट्टै भएको भन्दा पनि हुन्छ। अब अस्तिको जस्तो छैन। हिजो बिहानतिर पनि त अलिअलि उयो भइरहेको थियो। तपाईहरुले यति राम्रो गुड विसेस गरिदिनु भयो मलाई, धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। आज हेर्नुहोस् न अन्त यस्तो फिट, अलिक यतिको त फिट हो नि अब त। हिजो राति दबाई पनि खाएन, एकदम राम्रो भइदिइहाल्यो एकदम। अब आजदेखि चाहिँ अब अलिक जिउ आमाम अस्तितिर त पुरै जिउ एकदम खाना खानु मन नपरेर एकदम कस्तो सुस्ती न सुस्ती भएर त्यस्तो भएको थियो अस्तितिर त। आज चाहिँ अलिक निकै उ भयो, उठेर यस्तो भनौँ यस्तो छ आज त एकदम। फेरि अहिले माथि बादलले अलिक घाम छेलिदियो र अघि त टन टन घाम भइरहेको थियो एकदम। पानीहरू परेर हेर्नुहोस् न, आमाम यति छिटो जङ्गल अन्त आमाम जङ्गल बनाइदिएछ सबै। अन्त त मेरो त अब के भन्नु र, अब यो यिनीहरू यो भयो, यो उयो भयो, यो बोटहरू सबै फ्रुटहरू यो खालि उयो मात्रै एउटा यो मात्रै चेरी हो, चेरी त लोकल चेरी, त्यसो मसिनो हुने त्यो बाटोतिर हुने चेरी चाहिँ हो। बाँकी त सबै फ्रुटहरू मात्रै। उता केरा, जामुन, त्यसको मुनिपट्टिको उयो जमुना अरे, यो अम्बक छ, आभागाडोस, अम्बक, यो ठुल्ठुलो बोटहरू चाहिँ। यो ठुल्ठुलो यहाँको देख्नु यो सुन्तलाहरू, उयो आरू हो, उयो उसको उतापट्टि उयो चाहिँ निम पत्ता हो। यो आरूको उतापट्टि यस्तो हरियो यस्तो भएको यो चाहिँ रुख कटहर हो, ज्याकफ्रुट, परम आरू छ, अम्बक छ। यता त पुरा फ्रुटै फ्रुटमा छ। ऊ तल्लोको त्यो ठुल्ठुलो ऊ पर रुखहरू त्यो चाहिँ त्यो अर्काको सिमानाको, त्यो चाहिँ त्यो ठुलो रुखहरू चाहिँ त्यहाँदेखि उँधो चाहिँ अर्काको त्यो रुख उयोदेखि सरिफादेखि अलिक मुनिपट्टि आरुको छ, आरुकोदेखि उयो कुटमेरो बोटदेखि उँभो चाहिँ मेरो पर्छ। त्यहाँ उँधोको चाहिँ अब अर्काको जमिन हो। त्यस्तै छ। ऊ फेरि घाम लाग्नु सुरु भयो त्यो। हेर्नुहोस् न, अब उँधो जानु पर्यो। हस् त चियाले है, बिहान बिहानको चिया। पुरा घाम लागिरहेको छ आज त। हस् त चिया खाइहाल्नु पर्यो अब, त्यहाँनिर भेटौँला तपाईँहरूसँग। आज गट्टा र पफको ग्रेभी बनाएको। हस् त पिरो चाहिँ पिरो न देखे कि त टोक्नु मन परि त हाल्छ डल्ले खोर्सानी। आज बेत्ती ओसार्दैछ, सब कुहिसकेछ। पुरानो काठ हो कि आम्मामा। यो पनि 10-11 साल, 9-10 साल भएको यिनीहरू पनि अलिक पछि ल्याएको थियो यिनीहरू, पहिला ल्याएको कति साल यो घर बनाउँदाखेरि गएको। अन्त यो काठ यस्तो बनाएर त कुहिसक्यो, यो झन् कस्तो कुहिसक्यो होला अब। किन आज चाहिँ पानी परेको छैन, आज चाहिँ अलिक ठिकै छ। यसमा दाना त कम्ती छैन। सिमीहरू पनि अब हुन थालेछ, सिमीहरू पनि। सिमी हुँदो रहेछ अब। यतातिर पनि हुँदो रहेछ।
एप्पल त सब झरिसक्दैछ, अब झर्दै जाँदैछ एप्पलहरू चाहिँ अब। छैन, अब कहीँ जानु छैन। अहिले जिउ अलिक रेस्ट गरिराखेको नि, जिउ चाहिँ अहिले भरे कहीँ फेरि गएर पानी परेर भिज्यो भने फेरि बिमार हुने डर भनेर चाहिँ अन्त त्यत्तिकै। यो पातले सिस्नो टिपिराख्नु पर्यो, भोलि पातले खानुपर्छ होला बरु, भोलि खानु पर्यो यो। आज दिउँसो घाम लागेको छ कि टिपिराख्नु पर्यो बरु, यही पो टिप्नु पर्यो। ए सिस्नो पनि टिपेर ल्याएँ, भोलि खान्छु यो चाहिँ म। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।